सामान्यतः पुस पहिलो सातासम्म हिउँदे अधिवेशन आह्वान हुने प्रचलन विपरीत यसपटक मंसिर 28 गते नै अधिवेशन आह्वान गरियो। मंसिर 28 त्यही दिन हो जुन दिन एमसीसी पारित गर्ने या नगर्ने भन्ने बारे निर्णय दिन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले समयसीमा दिएर गएका छन्। अझ संयोग त के भने नेपालमा हिउँदे अधिवेशन डाकिएकै दिन अमेरिकामा एमसीसीको बोर्ड बैठक बस्दैछ र धेरैले यसलाई एमसीसी अनुमोदन हुने विषयसँग जोडेर हेरिरहेका छन् र भनिरहेका छन् मंसिर 28मै संसद बैठक डाकेर सरकारले एमसीसी पारित गर्दैछ। तर अवस्था हेर्दा संसदबाट तत्काल अनुमोदन हुने देखिँदैन। के के छन् त तत्काल संसदबाट एमसीसी अनुमोदन हुन नसक्ने तत्त्वहरू? गठबन्धनमै ध्रुवीकरण, यथास्थितिमा एमसीसी अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा अहिले दलहरू नै विभाजित छन्। विशेष गरी एमसीसी पारितका लागि आवश्यक बहुमत भएको सत्ता गठबन्धनभित्रै मतभेद कायम छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमसीसी पारित गर्नुपर्ने पक्षमा हुँदा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चा कुनै पनि हालतमा अहिलेकै अवस्थामा एमसीसी पारित हुन नदिने अडानमा छन्। जसपामा बाबुराम भट्टराई अनुमोदनको पक्षमा खुलेका छन्। त्यसैले गठबन्धनमा छलफल नै नभई एमसीसी संसदीय प्रक्रियामा अगाडि बढ्ने अवस्था देखिन्न। एमसीसी अनुमोदन नहुने अर्को तत्त्व हो बदलिएको एमाले। प्रमुख प्रतिपक्षी नेकपा एमाले सत्ता गठबन्धनभित्रको वातावरण हेरेर एमसीसी कार्ड खेलिरहेको छ। गठबन्धनभित्र खटपट बढाउन यही कार्डले काम गर्ने आकलनसहित उसले भनिरहेको छ कि बहुमत भएको सरकारले पास गरे भइहाल्यो नि। त्यसमाथि उसले दोस्रो पटक पुनर्स्थापित भएयता संसद अवरोध कायम राखेको छ। उसकै कारण सदन प्रभावित बन्दा धेरै विधेयक फिर्ता लिनु परेको सत्ता पक्षको आरोप छ। आफूले कारबाही गरेका सांसद संसदमा आएसम्म संसद चल्न नदिने उसको बटम लाइन छ। एमालेको विरोधका बीच एमसीसी अनुमोदनको प्रक्रिया अघि बढाउन निकै कठिन छ। अहिलेकै अवस्थामा एमसीसी अनुमोदन हुन्छ वा हुँदैन भन्ने कुरा प्रष्ट पार्न सभामुखको भूमिका पनि महत्त्वपूर्ण छ। सभामुख अग्नि सापकोटाले एमसीसी राष्ट्रिय विवादको विषय भन्दै संसदीय प्रक्रियामा अघि बढाउन सहयोगी भूमिका खेलेका छैनन्। उनले सकेसम्म राष्ट्रिय सहमति, त्यो नभए संसदमा रहेका सबै दल, त्यो पनि नभए सत्ता गठबन्धनभित्रको सहमतिलाई शर्त बनाएका छन्। सभामुखका यिनै शर्तका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनको खटपट बढेको थियो। अब पनि सत्ता गठबन्धनभित्र सहमति नभएसम्म काङ्ग्रेस वा प्रधानमन्त्रीले मात्र चाहँदैमा संसदको कार्यसूचीमा एमसीसी नपर्न सक्छ। माओवादी निकट नेताहरू पनि सभामुखले सरकारले ल्याएका सबै विषय कार्यसूचीमा पार्ने भए पनि संविधान र राष्ट्रिय हित प्रतिकूलका विषय लैजान नसक्ने दावी गर्छन्। अहिलेसम्म कार्यव्यवस्था समितिको बैठकमा एक दिन पनि सभामुखले एमसीसी बारे छलफल नगराउनुले पनि उनको अरुचि प्रष्ट हुन्छ। एमसीसी अनुमोदन नहुनुका पछाडि धेरै तत्त्वहरूले काम गरिरहेका छन्, जसमा भू राजनीतिक चासो पनि एउटा प्रमुख कारक रहेको धेरैको ठम्याइ छ। चिनिया अग्रसरताको परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभलाई काउन्टर दिन ल्याइएको ठानिने इन्डो प्यासिफिक रणनीतिकै अङ्ग एमसीसी रहेको बुझाइ नेपालका राजनीतिक दलमा मात्र होइन, छिमेकी चीनकै पनि रहेको छ। त्यसैले उसले सकेसम्म एमसीसी अगाडि नबढोस् भन्ने कामना गरेको कतै लुकेको छैन। चिनिया प्राज्ञहरूले पनि खुला रूपमै यस्ता धारणा सार्वजनिक गरिरहेका छन्। यसले एमसीसी भू राजनीतिक चासो र जटिलताबाट सहजै निस्कने सम्भावना कम देखाउँछ। अहिलेकै अवस्थामा एमसीसी अनुमोदन नहुने अर्को तत्त्व हो जनमत। भर्खरै सत्ताबाट हुत्तिएर प्रतिपक्षमा पुगेको नेकपा एमाले जनमत भड्किने भएले पनि एमसीसीका पक्षमा खुल्न चाहेको छैन। सत्ता गठबन्धनकै नेताहरू पनि भन्न थालेका छन्, चुनाव आउँदैछन्, हार्ने मन कसलाई होला र। राष्ट्रियतासँग जोडेर सडकमा एमसीसी विरुद्ध नारा लगाउँदै केही दल विरोधको राजनीतिमा उत्रिएकाले पनि सत्ता र प्रतिपक्ष दुवै हच्किएका छन्। त्यसो भए अब एमसीसी के हुन्छ त? नेपालले एमसीसी अनुमोदन गर्ने या नगर्ने मंसिर 28 भित्र निधो दिनु भन्दै फर्किएको अमेरिकी टोलीले त्यसपछिको कुनै निचोड दिएको छैन। त्यस्तै एमसीसी चीन लक्षित होस् कि नहोस्, अमेरिकाले नेपालमा स्वतन्त्र तिब्बत पक्षधरलाई सघाउन पर्याप्त बल लगाइरहेकै छ।
यसका लागि एमसीसीकै सहारा त जरुरी छैन, तर उसको परियोजना नेपालबाट अस्वीकृत भएर फर्किँदा उसको कूटनीतिक अहममा अवश्य ठेस पुग्नेछ। तसर्थ झन्डै 55 अर्ब रुपैयाँ अनुदान तत्काल फर्काइहाल्ने स्थितिमा नेपाल र अमेरिका दुवै छैनन्। बरु नयाँ राजनीतिक परिवेशको पर्खाइमा दुवै पक्ष हुन सक्छन्।